विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
एमडी सुभाष रेग्मी सुभाष बाबालाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्दछु र यो कार्यक्रमलाई समापन पनि गरिदिनका लागि अनुरोध गर्दछु।
दुनियाँको साथी दिनेश जीसी दाजु, दर्शन नमस्ते 3 गीति सङ्ग्रह विमोचनमा पाल्नुभएका नेपाली सुगम सङ्गीतका बहुचर्चित गायक राजेश पायल राईज्यूका आदरणीय पिता, आदरणीय माता, बिन्दबासिनी म्युजिक प्रणालीका अध्यक्ष लिना शर्मा रेग्मीज्यू, 13 वर्षको यो दौरानमा हामीले 15 लाखभन्दा बढी खर्च एउटा गीति सङ्ग्रहमा गरेका छौँ। त्यस्ता गीति सङ्ग्रहहरू धेरै छन्। रेकर्डिङ, भिडियो, प्रमोसन समेत गर्दा 15 लाखभन्दा पनि बढी खर्च हामीले स्रष्टाका सिर्जनाहरूमाथि गरेका छौँ। केही सिर्जनाले हामीले व्यावसायिक प्रतिफल पनि पाएका छौँ र अधिकांश सिर्जनाहरूमा हामी डुबेका छौँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँका गहना बेचेर स्रष्टाका सिर्जनामाथि लगानी गरेको मै हुँ। मेरो छोरोलाई दुधको प्याकेट नकिनेर स्रष्टाका सिर्जनाहरूलाई सिन्चित गरेको व्यक्ति मै हुँ। मात्र कुरो थियो जस र अपजसको। राजेश पायल राईप्रति एकदमै कृतज्ञ छु, जसले मलाई जस दिनुभयो आजको यो 13 वर्षमा आएर। हो, पहिलाको भन्दा नेपाली गीत सङ्गीतको व्यवसाय, भौतिक रूपमा यसको व्यवसाय घटेको छ। कोही त भन्छन् खतमै भएको छ, कोही त भन्छन् प्रतिफलै छैन। यो पनि होइन, प्रतिफल नभएको पनि होइन। हाम्रा सङ्गीत व्यवसायीहरूका घरका तलाहरू थपिएकै छन्, गाडीका मोडल फेरिएर हामी चढेकै छौँ, राम्रो राम्रो रेस्टुरेन्टमा खाने, राम्रा लुगाहरू लगाउने, गहना गुरियाहरू लगाउने हामी व्यवसायहरू अगाडि बढेकै छौँ। प्रगति नभएको भनेको स्रष्टाहरूको अधिकारको क्षेत्रमा मात्रै हो। व्यावसायिक बाटो पहिलाभन्दा अझ सरल, मजबुत र झन आकर्षक बन्दै गएको छ। मात्र समस्या केमा छ? राज्यद्वारा निर्दिष्ट गरिएको दिशानिर्देश, स्रष्टाका हक अधिकारका विषयमा बनेका ऐन कानुन, व्यवसायी र केही स्रष्टामा पनि देखिएको विचलनका कारणले समग्र सङ्गीत क्षेत्र धुमिल भएको हो। राजेश पायल राई दाईप्रति फेरि पनि एकचोटि कृतज्ञता व्यक्त गर्दछु। दाईको गीति सङ्ग्रह अघि दिनेश हरि अधिकारी अङ्कलले भने जस्तै बारदलीमा बसेको त्यो स्रष्टा, जसले नेपाली सुगम सङ्गीतलाई 2 दशकदेखि अनवरत रूपमा आफ्नो जादुमय स्वरले बाँधेर राखिराख्यो, जुन स्रष्टा विश्व एक पटक होइन, दुई पटक होइन, बार बार घुमिरहेको छ, जुन स्रष्टा एउटा गीति सङ्ग्रह प्रकाशनसँगै धेरै देशहरूमा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू बोकेर जान्छ, त्यो स्रष्टाले जहिले 15 लाखमा यति गह्रौँको गीति सङ्ग्रह बिन्दबासिनीलाई दिएर जुन गुण लागेको छ, त्यो गुणको म सबै आभारी हुनेछु। र मैले जस यस हिसाबमा पाएको छु, अहिले पनि रेकर्डिङ स्टुडियोहरूमा 14वटा गीति सङ्ग्रह छ जो बिन्दबासिनी म्युजिक प्रणालीको सो लगानीमा छ। कुनै पनि स्रष्टालाई हामीले बिना पैसा गीति सङ्ग्रहहरू निर्माण गरिरहेका छौँ। एउटा आधुनिक गीति सङ्ग्रह रेकर्डिङ मात्रै गर्दा पनि 2, 2.25, 3 लाख रुपियाँसम्म खर्च हुने गर्दछ। त्यसको म्युजिक भिडियो र प्रमोसन गर्दा लगभग 8-10 लाख रुपियाँ त छाडेको गीति सङ्ग्रहको पाइन्छ। ती गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा जहाज चढेपछि बिर्से होलान्, त्यो गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा जुत्ता लाएपछि मलाई गाली गर्न थाले होलान्, त्यो गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा गाडी चढिसकेपछि हिलोको छेउमा गएर गाडी गुड्काएर मलाई छिटा हाने होलान्। तर राजेश पायल राई त्यो गह्रौँको नेपाली गीत सङ्गीतको त्यो गह्रौँको व्यक्तिले जहिले 15 लाखमा मलाई यत्रो गीति सङ्ग्रह जुन दिनुभएको छ, यो प्रति उहाँप्रति धेरै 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 आभारी छु। नेपाली गीत सङ्गीतको जय होस्, मेरो भय होस्।
नभए नहोस्, यत्रो मास, यत्रो मिडियाकर्मी, यत्रो नेपाली गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूका माझमा मलाई यो जुन आइडिया, अवसर र महत्त्वपूर्ण क्षणको लागि मेरो लाइफमै यस्तो कम क्षण छन् जहाँ म खुसी भएको छु र आज म फुरुङ्ग भएको छु। घरि यताको कुनामा गएको छु, घरि उताको कुनामा गएको छु। म भलाद्मी भएर कहीँ पनि बसिरहेको छैन। आज म यसै चाहिँ फुरुङ्ग भएको छु। यो फुरुङ्ग जीवनका केही पलहरूमा यो प्रदान गर्ने मेरो आदरणीय दाई राजेश पायल भाइलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो गीति सङ्ग्रहसँग सम्बन्धित रहनुभएका अग्रजदेखि पछिल्लो पुस्तासम्मका चर्चित गीतकारहरू, त्यस्तै सङ्गीतकारहरू र यो गीति सङ्ग्रहसँग सम्बन्धित रहनुभएका सबै पक्षहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपाली गीत सङ्गीतको उन्नति, विकास र समुन्नतिका निमित्त स्रष्टाहरूसँग यस्ता महत्त्वपूर्ण विषयहरूमा सधैँ जोडिराख्न सकौँ, जोडिराख्न पाऊँ र जोडिराख्ने समय मलाई भगवानले प्रदान गरोस्, यही कामना गर्दछु आजको दिनमा। र नेपाली गीत सङ्गीतको क्षेत्रमा व्यवसायका रूपमा उभिँदाखेरि मैले गीति सङ्ग्रह बिक्री गरेर पैसा मात्रै कमाएर या आफ्नो मात्रै दुनो सोझाएर हिँडेको छैन। नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गर्दै गर्दा मैले अनाथ बालबालिकाहरूको पुरा जिम्मेवारी लिएर पालेको पनि छु, पालन पोषण गरेको छु, शिक्षा दीक्षा दिएको छु। बिन्दुवासिनी फाउन्डेसन मार्फत अग्रज संस्थाहरूका निमित्त धेरै कामहरू गरेको छु, सम्मानका कामहरू गरेको छु। बिन्दुवासिनी अवार्ड मार्फत बिन्दुवासिनी फाउन्डेसनले स्रष्टा सम्मान, पत्रकारिता सम्मान र अग्रजहरूको सम्मानका निमित्त पनि पहल गरेको छ, काम गरेको छ। अवार्ड भनिसकेपछि कोही अवार्ड जित्ने र नजित्ने बिचमा सामान्य तितामिता कुराहरू हुन सक्लान्, तथापि राम्रो कर्मका निमित्त हामी गीत सङ्गीतका माध्यमबाट समाजमा आजको दिनसम्म राम्रो काम गर्न पाइरहेका छौँ। व्यावसायिक रूपमा नाफा घाटा आफ्नो ठाउँमा होला, तर स्रष्टाहरू, सृजनाहरू र भावनासँग बगेका ती तमाम मनहरूसँग एउटा लामो यात्रा गरिराख्न पाऊँ, त्यो अवसर यहाँहरूले सधैँ प्रदान गर्नुहोला भन्ने अपेक्षाका साथमा गीति सङ्ग्रह दर्शन नमस्ते 3 सफल त हुनैपर्छ, सफल त गराउनै पर्छ। यो सफलतासँगै राजेश दाईको साङ्गीतिक उचाइको कामना गर्छु। अझ बढी उचाइ, अझ बढी उचाइ, ताकि अब दाईको उड्ने पङ्खमा म पनि जोडिसकेको छु, बिन्दुवासिनी जोडिएको छ। बिन्दुवासिनी र राजेश दाई बिचको यो सम्बन्ध जुगजुगसम्म कायम रहोस्। हामी अरू गीति सङ्ग्रहहरूमा पनि सहकार्य गर्न सकौँ। सँगै सुतेपछि कहिलेकाहीँ लात्ती लाग्छ, भाइको लात्ती लाग्यो भने पनि माइन्ड नहोस्, दाईको लात्ती लाग्यो भने पनि माइन्ड नहोस्, किनभने यहाँ धेरै माइन्ड गर्नेहरूका बिचमा हामी बेमाइन्डवाला मान्छे छौँ।